यो अचम्म मलाई के लाग्छ भने यी सिन्दुरपट्टिका सम्बन्ध या सासू ससुरा होस्, हुँदा हुँदा श्रीमान पनि, यिनीहरूलाई त के लाग्छ भने हामी छोरी मान्छेले माइतमा राम्रो लुगा नलाई नाङ्गै हिँड्थ्यौँ, कोलाको पत्ताको चाहिँ हामीले लुगा बनाएर कोलाका पत्ता बेरेर हिँडे जस्तो कुरा गर्छन्। हामीले चाहिँ धुलो माटो खाने गर्थ्यौँ अनि यिनीहरूले चाहिँ के अरे त्यो के चामल अरे हो, त्यो चामलको भात खाने गर्छन्। हामीले जिन्दगीमा चाहिँ अहिलेसम्म बिहेभन्दा अगाडि चाहिँ खानै पाएको थिएनौँ, लाउनै पाएको थिएनौँ, न देखेको छौँ न केही थियो। हामी लाग्छौँ कि त्यो जङ्गलतिरबाट आएको जङ्गली जस्तो सोच्ने गर्छन्। यिनीहरूका घरमा मात्रै खान पाएको, यिनीहरूका घरमा मात्रै लाउन पाएको, चामलको गेडो कस्तो हुन्छ यिनीहरूका घरमा आएपछि मात्रै देखे जस्तो व्यवहार गर्ने गर्छन् क्या यो बिहे गरेर आएको घरमा। यतिखेर कान च्यातेर चरत्त च्यातेर सुन्नुहोस् महोदय, तिमीहरूका घरमा आउनुभन्दा अगाडि माइतमा इज्जतको जिन्दगी जिएको थियो। हुनसक्छ पानीसँग भात खाइन्थ्यो होला, तर स्वतन्त्र र आनन्दले खाने गरिन्थ्यो। त्यो खानामा स्वादै बेग्लै थियो, त्यो खानामा आनन्द नै बेग्लै थियो। तिमीहरूको भन्दा पनि स्ट्यान्डर्ड खाइएको लाइएको, एकजोर लाइयो तर राम्रोसँग लाइयो, इज्जत साथ लाइयो। त्यो लगाउनुमा सन्तुष्टि थियो, खुसी थियो, आनन्द थियो। तिमीहरूकामा सुनाकै ढिस्का दिए पनि के गर्नु, दिनरातको सराप, किचिङ किचिङ, घरमा अशान्ति, घोचेर भन्नु, नमिठो वचन लगाउनु, दिएको छु, खुवाएको छु, पालेको छु जस्तो व्यवहारले त नि छाती चिरिएर आउँछ महोदय, चिरिएर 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 आउँछ।